दुई ठूला दल कांग्रेस र एमाले बीच बनेको बलियो सरकारलाई पछिल्लो पटक भिजिट भिसा प्रकरण भारी पर्दै गएको छ। प्रमुख विपक्षी दल माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी सहितले भिजिट भिसा प्रकरण छानबिनका लागि गृहमन्त्री रमेश लेखकको राजीनामा र संसदीय छानबिन समिति बन्नुपर्ने अडान लिएका छन्। कांग्रेस एमाले बीच सत्ता समीकरणपछि सरकारको उल्लेख्य काम नदेखिएको बेला विपक्षीका लागि भिजिट भिसा प्रकरण राजनीतिक रूपमा बलियो एजेन्डा बनेको छ। सरकारले संसदमा आर्थिक वर्ष 2082-83 का लागि बजेट प्रस्तुत गरिसकेको अवस्थामा अब विपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा आएपछि मात्रै संसद चल्न दिने अडान लिएका छन्। यसले सरकारलाई अप्ठ्यारो पार्ने देखिएको छ। प्रतिनिधि सभा बैठक आगामी जेठ 20 गतेदेखि असार 15 गतेसम्म 19 दिन बस्ने भएको छ। तर माओवादी केन्द्र, रासोपा लगायतका दलहरूले संसद अवरुद्ध पार्ने चेतावनी दिइसकेका छन्। यद्यपि एमाले र कांग्रेसकै बहुमत पुग्ने हुँदा संसदमा अवरोधका बीच पनि पेलेरै सरकार बजेट पास गराउने रणनीतिमा छ। तर यसले राम्रो सन्देश भने जाँदैन। गृहमन्त्रीका कारण बजेट पेश भएको अवस्थामा त्यसमाथिको छलफल तथा पारित गराउने विषय अब संसदमा हंगामाका बीच हुनेछ। तर सत्तारूढ दलहरूले यसको व्यवस्था गर्दै गृहमन्त्रीको बचाउमा उभिएका छन्। बरु कांग्रेससँगै प्रधानमन्त्री ओलीले पनि रमेश लेखकलाई क्लिन चिट दिएका छन्। आज बिहान काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले विपक्षीहरूले गृहमन्त्रीको राजीनामा माग्नु अनुचित, निराधार र पूर्वाग्रहपूर्ण भनेका छन्। यसअघि बुधबार बिहान पनि बालुवाटार निवासमा प्रधानमन्त्री र कांग्रेस सभापतिले गृहमन्त्री रमेश लेखकलाई राजीनामा नगराउने अडान दोहोर्याएका थिए। तर गृहमन्त्री लेखकको राजीनामा माग गर्दै सो दिन पनि विपक्षी दलहरूले सदन अवरुद्ध गरे र आगामी दिनमा पनि जारी राख्ने अडान लिएका छन्। यता गृहमन्त्री स्वयंले भने संसदमा बोल्न नपाएपछि पत्रकार सम्मेलन गरेर आफूले राजीनामा नदिने बताइसकेका छन्। उल्टै आफू अन्यायमा परेको, आफूलाई पनि न्याय चाहिने, कुनै कर्मचारीले गरेको गल्तीको भारी आफूले नबोक्ने भन्दै लेखकले राजीनामा नदिने स्पष्ट पारेका छन्। यद्यपि अनुसन्धान गर्ने निकायलाई छानबिन गर्न भनेका छन्, यसमा आफ्नो कुनै हस्तक्षेप नहुने पनि बताएका छन्। तर व्यवहारमा भने त्यस्तो देखिएको छैन। बरु उनले आफूमाथि पहरो गर्जने देखेपछि सम्भावित अनुसन्धानलाई नै हस्तक्षेप गर्ने प्रयास गरेको खुलेको छ। यद्यपि अख्तियारका पदाधिकारीहरूले नै आपत्ति जनाएपछि त्यो प्रयास विफल भएको छ। भिजिट भिसाका नाममा भइरहेको मानव तस्करी प्रकरणको छानबिनमा संलग्न अख्तियारमा कार्यरत डीआईजी हिमालय कुमार श्रेष्ठलाई उनले शुक्रबार दिउँसो एकाएक सरुवा गरेका थिए। तर अख्तियारको स्वतन्त्रता, पारदर्शिता र निष्पक्ष अनुसन्धान प्रक्रिया प्रभाव पार्ने प्रयासको चौतर्फी आलोचना भएपछि साँझ श्रेष्ठको सरुवा रोकिएको छ। सरुवामा अख्तियारले समेत असहमति जनाएको थियो। प्रहरीको मानव स्रोत विकास विभागले शुक्रबार एक विज्ञप्ति निकालेको थियो। विज्ञप्ति अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत प्रहरी नायब महानिरीक्षक डीआईजी हिमालय श्रेष्ठलाई त्यहाँबाट उपत्यका प्रहरी कार्यालय रानी पोखरी सरुवा गरिएको उल्लेख छ। रानी पोखरीमा कार्यरत अर्का डीआईजी ध्रुवराज राउत अनिवार्य अवकाशमा गएको कारण देखाई श्रेष्ठको सरुवा भएको थियो। प्रहरीले सार्वजनिक गरेको सूचना अनुसार गत मंगलबार अर्थात् 13 जेठको गृहमन्त्री स्तरीय निर्णयबाट डीआईजी श्रेष्ठको सरुवा भएको थियो। अख्तियारमा कार्यरत निजामती वा कर्मचारीहरू सरुवा गर्दा अख्तियार प्रमुखको अनुमति लिने अभ्यास छ। अख्तियारकै प्रमुखको स्वीकृतिमा मात्रै कुनै कर्मचारीलाई त्यहाँ पदस्थापन गरिन्छ भन्ने प्रमुखकै अनुमतिमा मात्रै त्यहाँबाट अन्यन्त्र सरुवा गर्ने अभ्यास छ। तर मंगलबार डीआईजी श्रेष्ठका बारेमा निर्णय गर्दा गृहमन्त्री लेखकले अख्तियार प्रमुखसँग सरसल्लाह गरेका थिएनन्। यहाँ कार्यरत प्रहरी टोलीले नै भिजिट भिसा प्रकरणको अनुसन्धान गरिरहेको छ र प्रहरी महाशाखाबाट त्यसको समन्वय भइरहेको छ। त्यसलाई प्रभावित पार्ने गरी महाशाखा प्रमुख नै सरुवा गरेपछि प्रमुखले असन्तुष्टि प्रकट गर्नुभएको हो, अख्तियारका एक अधिकारीले भने। त्यसपछि निर्णय सच्याएर उहाँलाई फेरि अख्तियारकै जिम्मेवारमा यथावत राखिएको हो। प्रहरीकै मानव स्रोत विभागले शुक्रबार दोस्रो विज्ञप्ति सार्वजनिक गर्यो। उक्त विज्ञप्तिमा उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा कार्यरत डीआईजी हिमालय श्रेष्ठलाई अख्तियारमा पद स्थापन गरिएको उल्लेख थियो। त्यही दिन अख्तियारमा कार्यरत अर्का डीआईजी ओम बहादुर राणालाई अख्तियारबाट रानी पोखरीमा सरुवा गरिएको विज्ञप्तिमा उल्लेख छ। प्रहरीले सार्वजनिक गरेको सूचना अनुसार शुक्रबार नै गृहमन्त्री स्तरीय निर्णयबाट श्रेष्ठ र राणाको फेरि सरुवा भएको हो। अख्तियारका अधिकारी भन्छन्, अनुसन्धानलाई प्रभावित पार्ने गरी यसरी पूर्व सहमति बिना सरुवा गरेको ठिक भएन भन्ने अख्तियार प्रमुखको आपत्तिपछि गृहमन्त्रीले निर्णय सच्याउनु भएको हो।
शुक्रबार नै प्रहरीले तेस्रो विज्ञप्ति पनि सार्वजनिक गरेको थियो, जहाँ अख्तियारका डीआईजी सरुवाबारे सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा प्रश्न उठाएपछि यथार्थ त्यस्तो नभएको दावी थियो। प्रहरीले विज्ञप्तिमा डीआईजी श्रेष्ठ अख्तियारकै दरबन्दीमा रहेको भनी विज्ञप्तिमा उल्लेख गरेको छ। आफू पनि अनुसन्धानको दायरामा पर्न सक्ने जोखिम देखेपछि गृहमन्त्री लेखकले भिजिट भिसा प्रकरणमाथि अनुसन्धान गरिरहेको अख्तियारको टोलीबारे चासो राखेका थिए। त्यसक्रममा सूचना संकलन र समन्वयमा डीआईजी श्रेष्ठको समेत भूमिका रहेको गोप्य सूचना लिक भएपछि गृहमन्त्री लेखकले उनको सरुवा गरेका थिए। गृहमन्त्री लेखकले रोजेरै अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालय प्रमुख बनाएर सहसचिव तीर्थराज भट्टराई भिजिट भिसामा जाने नागरिकबाट दैनिक कम्तीमा 50 लाखसम्म असुली गरिरहेको सार्वजनिक भइसकेको छ। यही सूचनाका आधारमा अख्तियारले उनलाई छानबिन गरिरहेको छ, जसमा डीआईजी श्रेष्ठ पनि संलग्न छन्। तर लेखकले सत्ता र प्रभावका आधारमा अनुसन्धान रोक्ने प्रयास स्वरूप शुक्रबार दिउँसो सरुवा गरी उनलाई उपत्यका प्रहरी कार्यालय पठाएका थिए। तर अख्तियार सहित चौतर्फी विरोध भएपछि बेलुका सरुवा फिर्ता गरिएको हो। अनुसन्धानमा सहयोग पुर्याउन गृहमन्त्री लेखकमाथि राजीनामाको दबाव बढिरहेको छ। डीआईजी श्रेष्ठकै कमान्डमा अख्तियारमा कार्यरत प्रहरी टोलीले अन्डर कभर अपरेसन चलाएर अध्यागमनका प्रमुख रहेका सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएको थियो। हाल सोही टोलीले भट्टराई र उनको समूहमाथि अनुसन्धान जुटाउने काम गरिरहेका बेला डीआईजीको सरुवा गर्ने प्रयासले गृहमन्त्रीको नियतमाथि थप प्रश्न उठेको छ। अहिले मात्रै होइन, गृहमन्त्री रमेश लेखकले नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि अनुसन्धान प्रभावित पार्ने प्रयास गरेका थिए। मन्त्री पद सम्हाल्ने बित्तिकै उनले तत्कालीन एआईजी श्यामलाल ग्यावाली र डीआईजी मनोज केसीलाई अचानक सरुवा गरेका थिए। ती दुवै अधिकारी सो प्रकरणको अनुसन्धानमा सक्रिय थिए। उनीहरूको सरुवापछि छानबिन निष्क्रिय जस्तै बनेको छ। अहिले पनि उनले सरुवा गर्ने देखे अनुसन्धान प्रभाव पार्न अनेक प्रयास गरिरहेको आरोप छ। यता भिजिट भिसा प्रकरणमा अख्तियारको अनुसन्धान पनि सुस्त देखिएको छ। संगठित तस्करी चलाएको आरोप लागेका गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईलाई हिरासतमा नराख्दा उनले अनुसन्धान प्रभावित पार्ने प्रयास गरिरहेका छन्। अहिले पनि उनी शक्ति केन्द्रहरूसँग सम्पर्कमा छन्। अख्तियारले गत 7 गते भट्टराईलाई कार्यालयबाटै नियन्त्रणमा लिएको थियो। सोही दिन हाजिर जमानीमा छाडिएको थियो। पक्राउ परेका भोलिपल्ट पनि उनी अख्तियार पुगेका थिए। 12 गते समेत सोधपुछका लागि उनी अख्तियार गएका थिए। 10 दिनपछि उपस्थित हुने गरी हाजिर जमानीमा उनलाई छाडिएकोमा आइतबार पुनः बोलाइएको छ। यस बीचमा अख्तियारको अनुसन्धानले गति लिन सकेको छैन। सो प्रकरणमा आयोगले नियन्त्रणमा लिएका बिचौलिया द्वय कविता पौडेल र भरत सुवेदी तथा एक ट्राभल एजेन्सी सञ्चालक बालकृष्ण खड्का समेत हिरासत बाहिर नै छन्। उनीहरूबाट बरामद डिभाइसको परीक्षण प्रतिवेदन नआएको भन्दै हिरासतमा नराखिएको आयोगको दावी छ। प्रारम्भिक अनुसन्धानमै भिजिट भिसाको मानव तस्करीको घटना संगठित र संस्थागत देखिएको छ। सेटिङको कनेक्सन अध्यागमन विभाग र गृह मन्त्रालयसम्म देखिएको दावी अख्तियारका अधिकारीहरूको थियो। आफैले कार्यालय प्रमुखका रूपमा पठाएका भट्टराईलाई अख्तियारले पक्राउ गर्नु एक दिन अघि मात्र गृहमन्त्री रमेश लेखकले मन्त्रालयमा सरुवा गरेर अर्का सहसचिव पठाउनुले पनि यस्तो दावीलाई बल पुर्याएको थियो। यसअघि प्रहरीले छानबिन गरेर अभियोजन बनाएका अधिकृत विमल पौडेललाई मन्त्रीले आफ्नो सचिवालयमा राख्नुले पनि सेटिङको लहरो मन्त्रालयसम्म पुग्ने आशंकालाई बढावा दिएको थियो।